राष्ट्रिय योजना आयोगको नेतृत्वमा तयार भएको मध्यकालीन खर्च संरचनाले प्रक्षेपण गरेको आर्थिक वृद्धि तथा मूल्य वृद्धिको लक्ष्यका आधारमा गणना गर्दा कुल गृहस्थ उत्पादन आगामी 3 वर्षमा 53 प्रतिशतले बढ्ने देखिएको हो। चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धिको लक्ष्य सरकारले लिएको छ। आगामी 2 वर्षमा क्रमशः 9.5 र 9.9% आर्थिक वृद्धि हुने प्रक्षेपण मध्यकालीन खर्च संरचनाले गरेको छ। मूल्य वृद्धि भने तिनै आर्थिक वर्षमा 6% हुने अनुमान छ। गत आर्थिक वर्ष 2075-76मा अर्थतन्त्रको आकार 34 खर्ब 64 अर्ब 21 करोड पुगेको केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण छ। यस्तै चालु आर्थिक वर्ष 2076-77मा तोकिएकै लक्ष्य अनुसार आर्थिक वृद्धि र मूल्य वृद्धि भए अर्थतन्त्रको आकार 39 खर्ब 66 अर्ब 64 करोड पुग्नेछ। आर्थिक वर्ष 2077-78मा 45 खर्ब 85 अर्ब 44 करोड पुर्याउने मध्यकालीन खर्च संरचनाको लक्ष्य छ। आयोगका अनुसार 3 वर्षपछि प्रति व्यक्ति राष्ट्रिय आय 1337 डलर पुग्नेछ। चालु आर्थिक वर्ष प्रति व्यक्ति 1127 रहने अनुमान छ। आर्थिक वर्ष 2077-78मा भने प्रति व्यक्ति आय 1222 डलर रहने मध्यकालीन खर्च संरचनाले लक्ष्य निर्धारण गरेको छ। आर्थिक वर्ष 2074-75को यथार्थ प्रति व्यक्ति आय 1012 डलर छ। आर्थिक वर्ष 2074-75को यथार्थ प्रति व्यक्ति आय 1012 डलर छ। आर्थिक वर्ष 2075-76मा प्रति व्यक्ति आय 1127 पुग्ने प्रक्षेपण छ। सरकारले मध्यकालीन खर्च संरचना प्रक्षेपण अनुसार बजेट ल्याए 3 वर्षपछि बजेटको आकार 20 खर्ब 52 अर्ब 88 करोड पुग्नेछ, जुन चालु आर्थिक वर्षको बजेटभन्दा 5 खर्बले बढी हो। यस्तै आर्थिक वर्ष 2077-78मा बजेट आकार 17 खर्ब 59 अर्ब 6 करोड रुपैयाँ हुनेछ। चालु आर्थिक वर्षमा 15 खर्ब 32 अर्ब 29 करोडको बजेट छ। गत आर्थिक वर्षमा बजेटको संशोधित अनुमान 12 खर्ब 8 अर्ब 36 करोड रुपैयाँ थियो। 2074-75को यथार्थ बजेट 10 खर्ब 87 अर्ब 27 करोड रुपैयाँ थियो।